नमस्ते सङ्गीत प्रेमी दर्शकवृन्दहरू सबैलाई। र आज हाम्रो तिलक सुन्दासले यहाँ रचेका सङ्गीत अनि गीतहरूलाई र धेरै गीतकारहरू पनि यहाँ सामेल छन् र यो सिडी आज विमोचन लोकार्पण भएको म यहाँहरू समक्ष घोषणा गर्न चाहन्छु।
हाम्रा आजका भुल्न सक्दिन पहाड़लाई सिडी एल्बमका सङ्गीतकार आदरणीय तिलक सुन्दासज्यूलाई फुलको माला पहिराइदिने म आग्रह सार्दछु। यसरी नै गाउँ छिमेक समाज युथ स्टेट दार्जिलिङका आजका अध्यक्षता गर्नुहुने आदरणीय रमेश मोक्तानज्यूलाई खदा अर्पण गरिदिने म आग्रह सार्दछु। आदरणीय रमेश मोक्तानज्यू, यसरी नै हाम्रा वरिष्ठ सङ्गीतकार आदरणीय कर्म योन्जनज्यूलाई म यहाँलाई स्मृति चिन्ह प्रदान गरिदिने आग्रह सार्दछु। हाम्रा आदरणीय कर्म योन्जनज्यूको बाहुलीबाट स्मृति चिन्ह प्रदान भइरहेछ। त्यसरी नै हाम्रा वरिष्ठ सङ्गीतकार बसन्त छेत्रीज्यूको बाहुलीबाट हाम्रा आजका सम्बन्धित व्यक्तित्व सङ्गीतकार तिलक सुन्दासज्यूलाई सम्वर्धना पत्रद्वारा हामी यहाँलाई सम्वर्धना जनाइरहेका छौँ। आदरणीय बसन्त छेत्रीज्यूको बाहुलीबाट आदरणीय बसन्त छेत्रीज्यूलाई म यहाँलाई सम्वर्धना पत्र दिने आग्रह सार्दछु यहाँको बाहुलीबाट। यसरी गाउँ छिमेक समाज युथ स्टेट दार्जिलिङको आयोजनामा।
आज भुल्न सक्दिन पहाड़लाई गीती एल्बमको विमोचन कला मन्दिर दार्जिलिङको प्राङ्गणमा, भवन प्राङ्गणमा हुँदैछ। यो भुल्न सक्दिन पहाड़लाई गीती एल्बम हाम्रा तिलक दाजुको सङ्गीत संयोजकमा अनि शब्दकार 7जना शब्दकारहरूको शब्दले सुसज्जित गरेर आज हामीले प्रस्तुत गर्दैछौँ। अनि यो यसमा हामी चारैजना मिलेर गरेको छौँ, जसमा यसको निर्माता चाहिँ म स्वयं लगायत पिबी प्रधान, धीरज निशाकर अनि स्वयं तिलक सुन्दास हुनुहुन्छ। यो हामीले एक डेढ महिना अगाडिदेखि सुरु गरेको थियौँ र आज आएर चाहिँ आज चाहिँ दर्शक सामु हामीले आजको दिनमा रिलिज गर्न गइरहेका छौँ। अन्त आजको मुख्य अतिथि चाहिँ कर्म योन्जन सर, बसन्त छेत्री अनि दावा ग्याल्मो को बाहुलीबाट हुँदैछ।
यसमा गायक गायिकाहरू को को रहेको?
गायक गायिका हाम्रो शङ्कर राई गाई, प्रबल थापा, स्वप्ना प्रधान, सङ्गीता थापा गुरुङ अनि रेखा भेत्रीकोटी, त्यसै गरेर तल हाम्रो सुशील प्रधान नै हुनुहुन्छ।
जम्मा कतिवटा गीत समावेश गर्नुभएको छ तपाईँहरूले?
यसमा जम्मा 10वटा गीत समावेश गरेको छौँ। 10वटा गीत समावेश गरेका छौँ र यो गीत चाहिँ टोटली अहिले हामीले यो दसैँ र दिवालीको सिजनको गीतहरू प्राय दार्जिलिङ पहाडलाई समावेश गरेर गरेका छौँ।
अनि यसको सिडीहरू के उपलब्ध हुन्छ बजारतिर, के सोच्नुहुन्छ मार्केटिङ?
सिडी आज भर्खर मात्र विमोचन भयो, भर्खर मात्र रिलिज भयो। सिडी 10-15 दिनभित्र एकदमै मार्केटिङमा बजारमा उपलब्ध हुन्छ र आज चाहिँ रिलिजको लागि मात्र हामीले ल्याएका छौँ र झट्टै हुन्छ। 10-15 दिनभित्रमा हामी बजारमा मार्केटिङ पनि गर्दैछौँ, छोड्दैछौँ।
र यो गीत कस्तो खालको टाइपको छ?
यो गीत चाहिँ प्राय दार्जिलिङकै कला, दार्जिलिङलाई नै समावेश गरेर अनि हाम्रो रीतिरिवाज दार्जिलिङको भुल्दै जाँदैछ कतिवटा रीतिरिवाजहरू, यसलाई फोकस गरेर हामीले गरेका छौँ। यसमा सङ्गीतका, यसमा वाद्यवादनमा हाम्रो मुख्य दार्जिलिङकै कलाकारहरूले साथ र सपोर्ट दिनुभएको छ। विशेष गरेर विनय सेवा, यता किरण मोक्तान, सुरेन, यता यसै गरेर हाम्रो तल प्राय दार्जिलिङकै कलाकारहरूले चाहिँ एकदमै राम्रो भूमिका र साथ दिनुभएर आज तपाईँहरू समक्ष रिलिज गर्न गइरहेको छौँ हामी।
कलाकारले यसरी सम्मान पाउनै पर्छ नै।
किनभने अब हामी कलाकारले दार्जिलिङमा एउटा गीती एल्बम निकाल्छौँ, तर गीती एल्बम निकालिसकेपछि कुनै कलाकारलाई केही पनि मान सम्मान केही इज्जतै हुँदैन। तर आज जुन एउटा गाउँ छिमेक समाजले यति यति ठुलो मान सम्मान एउटा इज्जत दिनुभयो कि यो सम्मान मान सम्मान इज्जतले चाहिँ आज हाम्रो कलाकारहरू एकदमै अब उच्च स्तरमा जानु सक्छ, उच्च स्थानमा जानु सक्छ। आज हामीले जोस पायौँ, हौसला पायौँ, इन्करेज पायौँ। यो मान सम्मान गाउँ छिमेक समाजले हामीलाई मान सम्मान, गाउँ छिमेक समाज युथ हस्टेल दार्जिलिङले हामीलाई यति ठुलो मान सम्मान इज्जत दिएर चाहिँ म एकदमै सन्तुष्टि छु। अहिलेसम्म कुनै समाजले पनि यसरी हामीलाई, हामी कलाकारलाई यसरी गीती एल्बममा हामीलाई विमोचन हुँदाखेरि कुनै कलाकारले पनि, कुनै समाजले, कुनै गाउँको समाजले, कुनै अरूले दिएको थिएन, पब्लिकले दिएको थिएन। तर हामीलाई अब जुन गाउँ छिमेक समाजले हामीले कलाकारलाई, हामीलाई मात्रै होइन अरू सबै कलाकारलाई यति ठुलो मान सम्मान इज्जत दिएकोमा उहाँहरूलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन्छु। अझै पनि हामी आफ्नो नेपाली सङ्गीतलाई केही पनि उच्च, अझै पनि हामी उच्च स्थानमा लगेर हामीलाई लगेर जानु सक्छौँ भन्ने म।
अनि जुन चाहिँ अहिलेको यस समयमा एउटा गीत दुईवटा गीत निकालेर युट्युबमा हाल्ने भिडियो बनाउने चलन चलिरहेको छ होइन, तर तपाईँले अलिकति हटेर त्यसबाट 10वटा गीतहरू जुन चाहिँ निकाल्ने जमर्को गर्नुभयो, यो के कारण किन यसरी?
हजुर हजुर, यो के कारण किन भन्दा चाहिँ यो 10वटा गीत पहिला निकाल्दाखेरि 4वटा निकाल्थेँ, पहिला त्यहाँदेखि निकाल्दाखेरि 6वटा निकाल्थेँ, त्यहाँदेखि 8वटा 10वटा निकाल्थेँ। तर मैले चाहिँ पुरानो परम्परा रीतिरिवाजलाई चाहिँ नबिर्सेर चाहिँ म चाहिँ त्यही ट्र्याकमा गएर चाहिँ नभए मैले 10वटा गीत गर्नेमा मैले 4टा 5वटा गरेर म्युजिक भिडियो बनाउनु पनि सक्ने थिएँ। तर मैले मेरो आफ्नो परम्परा रीतिरिवाज उहिलेदेखि चलिआएको परम्परा रीतिरिवाजलाई चाहिँ म कहिले पनि भुल्न सक्दिनँ, बिर्सिन सक्दिनँ। म आफ्नै ट्र्याकमा गएर चाहिँ म 10वटा त अब यसपालि गरेँ गरेँ, अब समयले साथ दिए, मेरो स्वास्थ्य ठिक रह्यो, फेरि मलाई दार्जिलिङकै कलाकारहरूले साथ दिए, म 12 13वटा पनि 14वटा पनि गीत गर्नु सक्छु।
अनि कस्ता गीतहरू चाहिँ समावेश गर्नुभएको छ यस एल्बममा?
हजुर,
कस्तो गीतहरू चाहिँ हाल्नु भएको छ यस एल्बममा?
यो गीत, यो शब्द, यो यसपालिको एल्बमको गीतहरूमा चाहिँ शब्दकारले यति ठुल्ठुलो भूमिका निभाएको छ कि यति मिठो मिठो शब्दहरू लेखेको छ कि दार्जिलिङ पहाडको विषयमा लाई समेटेर भगवान्को मन्दिर मैले नै यसपालि शब्दकारहरूलाई यसरी लेखिदिनु भन्दाखेरि मैले भन्दाखेरि पनि अझै मिठो राम्रोसँगले उहाँहरूले लेखिदिएर एकदमै राम्रोसँगले दार्जिलिङ पहाडको विषयमा, कालिम्पोङको विषयमा, अम्बटे धामहरू, खरसाङ मिरिकलाई एउटा समेटेर मिठो मिठो शब्दहरू लेखेर आफ्नो जातिको लागि पनि एकदमै राम्रो राम्रो शब्दहरू लेखेर उहाँहरू शब्दकारले रेकर्डिङ हाम्रो यस्तो एरेन्जर मै हो, कम्पोजर पनि मै हो, सङ्गीतकार पनि मै हो, 10वटा गीतको म्युजिक एरेन्जर पनि मै हो।
रेकर्डिङ कहाँ गर्नुभयो त? एरेन्जरहरू को चलाउँछ?
रेकर्ड चाहिँ मैले तल अजिनिस, हाम्रो भाइ प्रिय महान गजल गायक भजन गायक भाइ अजिनिस राईकोमा गरेको।
तिलकजी, यो गीत 10वटा गीत तपाईँले निकाल्नुमा तपाईँलाई समय कति लाग्यो?
यसको समय लाग्दाखेरि 10वटा गीत मैले समय लाग्दाखेरि चाहिँ यसको लागि चाहिँ मैले बहुत दुःख गर्नु पर्यो, बहुत मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, दुःख कष्ट दिन रात कस्तो कस्तो मैले बिताउनु पर्यो। यो 10वटा गीतको लागि चाहिँ मैले 10वटा कम्पोजिसन गर्नु, 10वटा म्युजिक एरेन्जमेन्ट गर्नु, अरू एरेन्जमेन्टहरू गर्नुको लागि चाहिँ मलाई बहुत मेहनत गर्नु पर्यो, पसिना बगाउनु पर्यो। आजको दिनमा जुन मैले एउटा विमोचन गरेर, जुन मैले त्यो एउटा लगानी गरेर मैले अब आज दर्शकहरूको अगाडि छोडिदिएको छु, यसको रिजल्ट र यसको रिपोर्ट चाहिँ दर्शकहरूको हातमा छ। उहाँहरूले कस्तो अब रेस्पोन्स दिने हो, कसरी चल्छ, के चल्छ, किन्नु नकिन्नु उहाँले अब कस्तो प्रकारले किन्छ किन्दैन।
अनि कहाँ चाहिँ पाउन सकिन्छ त तपाईँको यो सिडीहरू?
यो सिडी चाहिँ अब मार्केटतिर पनि पाउन सकिन्छ। अब हामीले यो चारजना हाम्रो जीवन तामाङ शब्दकार जीवन तामाङजीमा श्रद्धेय दाजु पिबी प्रधानज्यूले अनि यो धीरज राई निशङ्करज्यूले नै उयस गर्नुभएको छ। यो एल्बममा एकदमै ठुलो सहयोग भूमिका निभाउने चाहिँ अब हाम्रो श्रद्धेय दाइ पिबी प्रधानज्यूले भूमिका उस गरिदिनु भएको, यसमा चाहिँ उहाँको एकदमै ठुलो हात छ। उहाँले गर्दाखेरि नै आजको यस कार्यक्रममा सफल हुन गयो। उहाँको यो एल्बममा, यो गीती एल्बममा चाहिँ उहाँको एकदमै ठुलो योगदान छ। र म आदरणीय पिबी प्रधान दाजुलाई धेरै धेरै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो भाइ गायक शब्दकार जीवन तामाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथै हाम्रो धीरज राई निशङ्करज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि हामी सम्पूर्ण यो गीती एल्बमभित्रको जति पनि म्युजिसियनहरू छन्, गायक गायिकाहरू छन्, उहाँहरूले एकदमै ठुलो, यति ठुलो भूमिका निभाइदिनु भएको छ। त्यो उहाँहरूको योगदानले चाहिँ आजको यस गीती एल्बम चाहिँ सफल भएर गएको छ। म शब्दकारलाई पनि यसमा म्युजिसियन हाल्छु, म्युजिसियनलाई पनि गर्छु, गायक गायिकाले पनि एकदमै ठुलो भूमिका यसमा निभाइदिनु भएको छ।